दर्शकवृन्द, बैतडीको पर्चौटीबाट एका बिहानै घर छिमेकी दिदी र अन्टीसँग घर नजिकै जङ्गलमा बाख्रा लिएर घाँस काट्न गएकी 14 वर्षीय सीमा भण्डारी, जसले भर्खरै कक्षा 8मा अध्ययन गर्दै थिइन्। तर त्यसरी घर नजिकै रहेको जङ्गल गएकी सीमा जब काफलको बोटमा काफल खाँदै गर्दा एकाएक त्यही काफलको बोटबाट खसे पश्चात उनको समयमा उपचार हुन नपाउँदा अकालमै ज्यान गएको अत्यन्तै दुःखद खबर बाहिरिएको छ।
वाङ्ग झऱ्यो होइन, त्यसपछि हामी उताबाट आएको।
गाडी टाइममा पुगेको भए, यताउता हस्पिटल राम्रो भइदिएको भए बाँच्थ्यो मेरो छोरी। यही ढुङ्गामा माथिबाट यो ढुङ्गा हाँगाबाट आएछ, यो हाँगा टुट्या सानो हाँगा, यहाँबाट खसेर सिधै चाहिँ यहाँ लागेछ।
हजुर, यसैमा
हजुर, यहाँबाट यिनीहरूले बोकेर चाहिँ यही नै टुटेछ, यहाँबाट यति सानो।
भनेपछि हाँगा त सानो रहेछ है।
हजुर,
दर्शकहरू नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी बैतडी जिल्लामा छौँ। दर्शकवृन्द, बैतडीको पर्चौटी नगरपालिका वडा नम्बर 9 तल्लादेहीबाट आज एउटा अत्यन्तै दुःखद खबर बाहिरिएको छ, जहाँ भर्खरै कक्षा 8मा अध्ययन गर्दै गरेकी 14 वर्षीय सीमा भण्डारी, जो घर छिमेकी दिदी र अन्टीसँग घर नजिकै रहेको जङ्गलमा बाख्रा लिएर घाँस काट्न गएकी थिइन्। तर त्यसरी बाख्रा लिएर घाँस काट्न गएकी सीमा अन्तत घर फर्किन पाइनिन्।
यो बाख्रा लिएर आइहाल्छ माथि, यहीँबाट घाँस काटेर लगाउँ, आज घरमा कोही छैन भनेर सोचेछ त्यो।
साधन पनि मिलेन, रोड पनि त्यस्तै भयो, अस्पताल पनि त्यस्तै भयो, हाम्रो पनि त्यस्तै भयो। हामी चाहिँ डल्लिएर चाहिँ उ भएछ। के हाम्रो यहाँको दुर्गम क्षेत्रको मान्छे चाहिँ यो घटना भएर जुनसुकै बिमारी भएर पनि यो हामीले साधन नपाएर मरिरहेका छौँ। हाम्रो
आधा घन्टा जति यहाँबाट टिपेर उता गएको रहेछ। त्यसपछि यो हामीमा आउँदा झरेको रहेछ।
त्यो छ, कुनै दुखदायी घटना घट्यो, इमर्जेन्सीमा घट्यो, आयो घटना आयो भनेपछि हामीलाई न एम्बुलेन्सको उ छ, न हामीलाई उ छ, रोडको पनि केही पनि व्यवस्था छैन सर।
छिटो ल्याउनु पर्यो भने गाडी छैन
भनेपछि बर्खा लाग्यो, पानी पऱ्यो भने त झन् गाह्रो छ होला।
अब भइसक्यो नि हजुर, अब जब अब बर्खा आइसकेपछि यहाँ त कन्टम भइसक्यो, अब कुनै उयो छैन, गाडी आउँदैन।
यहाँ, सुविधा सुविधा केही छैन। यहाँ सानो हस्पिटल छ, अनि त्यहाँ चाहिँ केही भएन। त्यो हस्पिटल छ मलाई त पुर्या हो धारीमा होइन, त्यहाँ केही भएन, गाडीको सुविधा भएन,
भोट माग्ने बेला मात्र हात जोडेर आउँछन्, पछि चाहिँ के हो, केही पनि छैन, हाम्रो केही पनि छैन।
अब बिजुली बत्ती नै छैन।
छैन यहाँ लाइट छैनन्, बिजुली बत्ती केही छैन हाम्रो ठाउँमा। न रोड छ राम्रो, न हस्पिटल छ, न लाइट छ।
दर्शकवृन्द, यसरी घर छिमेकी दिदी र अन्टीसँग घर नजिकै रहेको जङ्गलमा बाख्रा लिएर घाँस काट्न गएकी 14 वर्षीय सीमा भण्डारी, जसले सोही जङ्गलमा रहेको काफलको बोटमा काफल खाँदै गर्दा काफलको बोटबाट खसे पश्चात समयमा उपचार नपाउँदा अकालमै ज्यान गुमाउनु परेको अत्यन्तै दुःखद खबर पाइसके पश्चात आज हामी त्यही घटनाको स्थलगत रिपोर्टिङको लागि यति बेला हामी घटनास्थल आइपुगेका छौँ। चाहिँ फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ एउटा काफलको बुट्टा छ, त्यहाँनिर काफल पनि पाकेको देखिन्छ। एक काफलको बुट्टामा हो त्यो बहिनी चाहिँ चढेको, एक काफल बुट्टा चाहिँ लडेको भन्ने खबर पाएका छौँ। यति बेला मसँग मृतक सीमाको बुवा र छिमेकी है दाई हुनुहुन्छ।
रामबहादुर भण्डारी दाइ,
थोरै चाहिँ म उहाँसँग कुराकानी जोडिन्छु, कसरी के के भएको थियो, कति बेला घटना भन्ने कुराकानी। तपाईँको नाम चाहिँ?
मेरो नाम रामबहादुर भण्डारी हो। मेरो हजुर हजुर
रामबहादुर भण्डारी, तपाईँ सीमाको बुवा। अनि तपाईँको नाम चाहिँ?
काशी भण्डारी।
तपाईँ चाहिँ दाई।
दाइ भन्नु।
तपाईँ यहाँ कति बेला आउनुभयो यहाँ सीमा रोटेपछि?
हामी पछि यहाँ लडिसकेपछि आएको थियौँ।
कति बजे?
9:30 बजीतिर,
9:30 बजे आउनुभएको। अनि यहाँ आउँदा चाहिँ तपाईँले के देख्नुभयो, के भएको रहेछ बहिनीको अवस्था चाहिँ?
अब यहाँ आउँदाखेरि उता त्यो भुइँमा बसिरहेको थियो होइन, अनि सास चलिरहेको थियो। अब सबैले यहाँबाट बोकेर उता घरसम्म पुग्यौँ, अनि घरबाट स्ट्रेचरमा लगेर त्यहाँ हेल्थ पोस्टसम्म, हेल्थ पोस्टमा पछि गाडी मगाउने बित्तिकै अनि भइहाल्यो,
भनेपछि यहाँ मलाई बहिनीको सास चाहिँ थियो, अनि अस्पताल लग्नुभयो, गाडीमा हालेर लग्नुभयो,
थियो चलिरहेको थियो। सबै टेम्परेचर यहाँ नापेको, अनि ठिक ठिकै थियो टेम्परेचर, अक्सिजन लेभल सब ठिक थियो।
अनि अस्पताल पुऱ्याउनु पाउनुभयो पाउनु भएन?
अस्पताल पुगायौँ, त्यहाँ पनि वेट गरायो ल आधा एक घन्टा जति यहीँ स्वास्थ्य चौकीमा।
मतलब एक हिसाबले देख्दाखेरि त्यो घटना घटिसकेपछि लगत्तै अस्पताल लग्यो भए ज्यान जोगिन्थ्यो कि?
अब यहाँ नर्मल हस्पिटलमा त कहाँ हुन्थ्यो, तर उता धनगढी त्यहाँतिर भएपछि जोगिन सक्थ्यो।
मतलब एक हिसाबले भन्यो नि अब गाउँ अलिकति विकट ठाउँमा छ होइन, ठाउँमा अलिकति बाटोघाटो भइदिए भए, अहिले अस्पताल नजिक भइदिए भए, सेवा सुविधा भइदिए भए यो घटनाबाट यसरी ज्यान गुमाउनु पर्ने थिएन, त्यही नै हो है।
विकट ठाउँ हुनाले टाइममै हस्पिटलमा पुगाउन सकेपछि पुगाउन थिएन।
अनि घटना चाहिँ कति बजे ठ्याक्कै चाहिँ?
ठ्याक्कै त्यही होला होइन।
त्यो 8:30 9 बजी
हामी 9 जति यहाँ पुगेका थियौँ, लगभग 8:30 जति भन्नु
त्यसै 9 बजेको अघि पछि नै थियो।
आसपास।
अनि कहाँनिरबाट हजुर बहिनी खसे चाहिँ?
यही रुखबाट अब
कुन चाहिँ हाँगाबाट?
यो तल्लो हाँगाबाट यहाँबाट खसेछ, यहाँबाट खसेर तल परेछ,
त्यहाँ भाँचिएको देखेकै छ त।
यो टल्लो हाँगो।
यो हाँगाबाट माथि
अनि हाँगा भाँचिएको छ कि के छ?
भाँचिया छ, ऊ माथि भाँचिया छ, सानो हाँगा भाँचिया छ, यो सिधै सामान्य माथि भाँचिया छ त।
त्योबाट भाँचेको।
हजुर,
अनि चोट चाहिँ कहाँ लागेको रहेछ?
टाउकोमा लागेछ, यो टाउकोमा तल यस्तो आएछ, टाउको चाहिँ अगाडि आएछ होइन, टाउको खसेछ, टाउको चाहिँ ढुङ्गामा लागेछ, अनि टाउकोमा चाहिँ यो पुरै भिसिक भएको छ।
टाउकोमा। पहिला टाउको खसेछ, चोट ठुलै थियो।
चोट चाहिँ ठुलो भयो त।
अब
अब बाहिर काटिया थिएन, भित्र चाहिँ चोट रहेछ।
भित्र धेरै लागेको छ।
हजुर।
त्यो टाउको मात्रै अरू अन्त कता केही?
अन्त हल्का हातमा लाग्यो, टाउकोमा बढी थियो।
भनेपछि टाउको बजारी नआयो सुरुमा,
हजुर, टाउको चाहिँ तल बजार हो नि,
अरू शरीर बजाएर भएपछि बाँच्ने सम्भावना बढी।
तल खुट्टा कहीँ हात लाग्यो भए त बाँच्थ्यो होइन, टाउको लागेछ, टाउको चाहिँ पेचक पुचक भएछ पुरै।
कति बेला थाहा पाउनुभयो तपाईँले चाहिँ?
मैले 8:45तिर थाहा पाएँ।
अनि आउँदाखेरि बहिनीको अवस्था के थियो?
बहिनीको सास चल्या, सास चाहिँ चल्यो, यहाँ लगिरहेको थिएँ होइन।
तपाईँ आउनु ल लगिरहेको थिएँ। अनि रगतहरू बग्ने त्यस्तो केही थिएन?
रगत सगत केही बगेको थिएन, त्यो केही थिएन।
मतलब तपाईँको गाउँमा अलिकति सुविधा भइदिएको भए, बाटोघाटो भइदिएको भए,
सुविधाको भइदिएको भए धनगढीको जस्तो हस्पिटल हाम्रो यहाँ पनि भइदिएको भए यहाँ बाँच्थ्यो होला भन्ने मलाई पनि आश थियो क्या। यहाँ सुविधा सुविधा केही छैन नि, यहाँ सानो हस्पिटल छ अनि त्यहाँ चाहिँ केही भएन। त्यो हस्पिटल चाहिँ मलाई त पुर्या हो धारीमा होइन, त्यहाँ केही भएन, गाडीको सुविधा भएन।
अनि गाडी चाहिँ कति छिटो आयो?
गाडी लगभग 1.5 घन्टा लगाएको थियो, आधा बाटो पुग्दाखेरि नै उसको ज्यान गयो।
भनेपछि बाटोघाटो राम्रो भइदिएको भए, गाडी टाइममा आइदिएको भए होइन,
आइदिएको भए बाँच्थ्यो होला, गाडी टाइममा पुगेको भए, यताउता हस्पिटल राम्रो भइदिएको भए बाँच्थ्यो मेरो छोरी।
समयमा त्यो बहिनीको उपचार भइदिएको भए, यो ठाउँमा बाटोघाटो यो ठाउँमा सुविधा भइदिएको भए त्यो बहिनीको यसरी अकालमा ज्यान जाने थिएन होइन। यहाँका चाहिँ स्थानीय यहाँका आफन्तले भनिराख्नु भएको छ। ठ्याक्कै ढुङ्गा चाहिँ कुन ढुङ्गा बजिरहेको छ?
यही ढुङ्गामा माथिबाट यो ढुङ्गा हाँगाबाट आएछ, यो हाँगा टुट्या सानो हाँगा, यहाँबाट खसेर सिधै चाहिँ यहाँ लागेछ।
हजुर, यसैमा
हजुर, यहाँबाट यिनीहरूले बोकेर चाहिँ त्यो खेतमा लगेछन् उता, त्यति हो।
भनेपछि भित्र त
टाउको माथिबाट आएर सिधै यो ढुङ्गामा लागेछ।
अनि हातखुट्टामा
हात खुट्टा अब कहीँ यताउता लाग्यो होला, यताउता होइन, हल्का यहाँ लागेको थियो, हल्का मात्र लागेको थियो, टुट्या थिएन,
अनि सास मात्र थियो, अरू बोल्न सक्ने केही सक्यो।
सास मात्रै थियो, बोल्न सकेन। यही नै टुटेछ यहाँबाट यति सानो।
भनेपछि हाँगा त सानो रहेछ है, सानो हाँगामा सायद टेकेर अथवा अल्झेर।
हजुर, अल्झेर हो कि अब यसरी समातेर काफल खाँदाखेरि नै हो कि त्यो थाहा भएन अब कसरी खस्यो।
अनि उहाँसँग आएका अरू बहिनीहरूलाई चाहिँ के भन्नुहुन्थ्यो? अब उहाँहरू
उनीहरूले पनि के बोल्नै सकेन भन्छन् त।
बिहान घरबाट के भनेर आउनुभएको थियो तपाईँहरूसँग?
बिहान हामीहरूसँग के भन्नुभएको थियो भने आज म बाख्रा चराउँछु यताउता भनिरहेको थिएँ, घरकै बस्नु भनेको थिएँ मैले। त्यो बाख्रा लिएर आइहाल्छ माथि, यहीँबाट घाँस काटेर लगाउँ, आज घरमा कोही छैन भनेर सोचेछ त्यो। फेरि यहाँबाट त्यस्तो भयो, अब केही घाँस काट्छ त्यसले।
भनेपछि उहाँले पढाइ पनि गर्नुहुन्थ्यो, अहिले आठमा पढ्दै हुनुहुन्थ्यो।
हजुर, 8मा पढ्थ्यो त। हजुर,
अनि अरू तपाईँको छोराछोरी कति?
मेरो दुईवटा छोरी एउटा छोरा हो। सबभन्दा त्यही छोरी हो, ठुलो छोरी भनेको त्यही हो, त्योपछि अर्को छोरी छ, त्योपछि सानो छोरा छ।
जेठी। भनेपछि हजुरले गाउँघरमै खेती किसानी गर्नुहुन्छ कि?
घरमा खेती किसानी गर्ने अनि लेबरी पिथौरागढतिर गएर त्यो लेबरी काम गर्ने,
त्यो त अब के भन्नुहुन्छ त, यो घटना त नहुनु थियो, घटना घट्यो। घटना घटिसकेपछि लगत्तै तपाईँको छोरीलाई होइन समयमा उपचार गर्नु पाएको भए, समयमा गाडी आइदिएको भए, नजिकै अस्पताल भइदिएको भए बचाउन सकिन्थ्यो होला।
बस्ने भन्ने आशा थियो।
यो चाहिँ अब तपाईँको यो गाउँठाउँ हेर्दा पनि हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्यो गाउँ आउनलाई, बाटोघाटो त्यस्तै रहेछ।
बच्न सकिन्थ्यो। हजुर,
सल्लाह सुझाव के दिनुहुन्छ त्यसको लागि?
हाम्रो गाउँठाउँमा चाहिँ हस्पिटल हुनु पऱ्यो, अनि रोड हुनु पऱ्यो, लाइटको सुविधा हुनु पऱ्यो, केही छैन यहाँ, सबै सुविधाहरू गर्नु पऱ्यो भन्ने, अरू के भन्ने त।
भनेपछि तपाईँको गाउँमा लाइट पनि छैन, बिजुली बत्ती नै छैन,
लाइट पनि छैन सर यहाँ, छैन यहाँ लाइट छैनन्, बिजुली बत्ती केही छैन हाम्रो ठाउँमा।
भयो नि हजुरले।
न रोड छ राम्रो, न हस्पिटल छ, न लाइट छ, न यहाँ केही सुविधा छैनन् के।
भनेपछि नगरपालिका भन्ने मात्रै रहेछ।
नगरपालिकाको नाम मात्रै नगरपालिकाको हो,
मेरो नाम करवीर भण्डारी हो सर।
तपाईँ यहाँको स्थानीय आफन्त पनि हुनुहुन्छ होला है?
स्थानीय मान्छे पनि हो, म आफन्त पनि।
त्यही त अब उहाँले गुनासो गर्नुभयो तपाईँको गाउँमा होइन, तपाईँको गाउँमा विकास रहन्छ, बिजुली बत्ती समेत रहेनछ होइन।
मेरै नातनी पर्छ हजुर। हजुर,
अब कहिलेकाहीँ अर्जेन्टै मान्छे बिरामी भयो भने फोन गर्नुपर्छ, मोबाइल चार्ज लाउन पनि टाढा जानुपर्छ कि?
हामी कहाँ जानुपर्छ सर, मोबाइल कहाँ गर्ने हामीले? सोलर त्यस्तै छन् हजुर, टेम्पोरेरी चिज आइसकेको छ, नेपालमा नक्कली चिज आइसकेको छ। यही हो हाम्रो आशावादी के थियो भनेपछि हामी नजिक चाहिँ बजार नजिक भएपछि, रोड लाइट नजिक राम्रो भएपछि सबै चिज बस्ने बचाउने उद्देश्य थियो कि भन्ने केही लगानी लगाउने विचार थियो, तर हामीले साधन पनि पाएन। त्यो रोड पनि त्यस्तै भयो, हस्पिटलले पनि त्यस्तै छ हाम्रो।
भनेपछि तपाईँको धारणा पनि त्यही नै हो, यो नानीले समयमा उपचार पाएको भए सायद होइन, बाटोघाटो राम्रो भइदिएको भए, बिजुली बत्ती भइदिएको भए अलि ज्यान चाहिँ जाने थिएन कि भन्ने।
बस्ने थियो भन्ने आशा थियो कि आशा बोकेका थियो हामी, थिएन भन्ने आशा थियो हाम्रो। हामीले यो पैसाको चाहिँ कारोबारको लागि पनि हामीले सबै साथीहरूसित हामीले कुरा राखिहाल्थ्यौँ, 1.5-2 लाख रुपियाँसम्म हामीले भनिहाल्थ्यौँ, त्यसपछि गर्दै थियौँ, तर भएन। अब साधन पनि मिलेन, रोड पनि त्यस्तै भयो, अस्पताल पनि त्यस्तै भयो, हाम्रो पनि त्यस्तै भयो। हामी चाहिँ डल्लिएर चाहिँ उ भइसक्यो सर।
भनेपछि अलिक विकट ठाउँमा चाहिँ पैसा जति भए पनि स्रोत साधन भएन, गाडी बाटोघाटो भएन भने कामै छैन।
सुविधा भएन, सुविधा भएन, हामीलाई साधन भएन, काम छैन, साधन छैन हजुर, नामको मात्र नगरपालिका छ, कामको केही पनि छैन सर। हामीलाई कुन कहीँबाट गाडी मगाउन लागि पनि खासै रोड पनि छैन हजुर हामीलाई। त्यो छ, कुनै दुखदायी घटना घट्यो, इमर्जेन्सीमा घट्यो, आयो घटना आयो भनेपछि हामीलाई न एम्बुलेन्सको उ छ, न हामीलाई ऊ छ, रोडको पनि केही पनि व्यवस्था छैन सर।
छिटो ल्याउनु पऱ्यो भने गाडी छैन नि।
भनेपछि बर्खा लाग्यो, पानी पऱ्यो भने त झन् गाह्रो छ होला।
अब भइसक्यो नि हजुर, अब जब अब बर्खा आइसकेपछि यहाँ त कन्फर्म भइसक्यो, अब कुनै उयो छैन, गाडी आउँदैन हाम्रो यहाँनिर, गाडी आउँदैन। यो जेठसम्म मात्र आउँछ, जेठ असार साउन भदौ असोज वही दिवाली बाहिर आउँछ हजुर हाम्रो गाडी।
असोजदेखि बन्द, सम्भाला बन्द।
के हाम्रो यहाँको दुर्गम क्षेत्रको मान्छे चाहिँ यो घटना भएर जुनसुकै बिमारी भएर पनि यो हामीले साधन नपाएर मरिरहेका छौँ हाम्रो बढी जसो।
यस्तो घटना पहिला पनि कतै सुन्नुभएको थियो, गाडी टाइममा नआएर उपचार टाइममा नपाएर कसैको ज्यान गएको भन्ने घटना कतै सुन्नुभएको थियो?
कतिपय भयो हो सर हाम्रो यो दुर्गम क्षेत्रमा कहीँनिर कोही कहीँनिर लडेर मरे भन्छन्, कोही कहीँ तिन लडेर मरे भन्छन्, सुविधा नभएर भइहाल्यो, अरू के हो हाम्रो यहाँ सुविधा छैन हामीलाई केही पनि।
के भन्नुहुन्छ त सम्बन्धित निकायलाई, स्थानीय सरकारलाई, सङ्घलाई, प्रदेशलाई के भन्नुहुन्छ?
के भन्ने हजुर, भोट माग्ने बेला चाहिँ आमा बुवा भनेर आउँछन्, भोट मागिसकेपछि कुर्सी पाएपछि केही पनि हुँदैन हामीलाई। भोट माग्ने बेला मात्र हात जोडेर आउँछन्, पछि चाहिँ के हो केही पनि छैन हाम्रो, केही पनि छैन।
अब तपाईँको नाम चाहिँ?
पूजा भण्डारी।
तपाईँको
बिन्दु भण्डारी।
भनेपछि त्यो सीमा बहिनी उहाँहरूसँग सँगै तपाईँहरू आउनुभएको ग्वाला बाख्रा चराउन आउनुभएको, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो?
हजुर,
उहाँ चाहिँ काफल बुटामा चढ्ने बेला
हामी उता घाँस काट्न गएको थियौँ।
हामी चाहिँ माथि घाँस काट्नु।
घाँस काट्दै हुनुहुन्थ्यो, उहाँले पनि घाँस काट्नु भएको,
हजुर,
उसले घाँस काटेर यहाँ आएको, अनि त्यसपछि रुखमा चढेको, म उता कन्सीलाई काफल दिन्छु भनेर गएकी।
भनेपछि काफल खान जान्छु भनेर रुख चढ्नु भएको थियो, तपाईँहरू चाहिँ घाँस काट्दै हुनुहुन्थ्यो। बिहान चाहिँ कति बेला आउनुभएको घरबाट?
8 बजे।
8 बजी आउनुभएको। अनि यहाँ आइसकेपछि रुख चढ्नुभयो, तपाईँहरू चाहिँ घाँस काट्नुभयो।
नै घाँस काट्यौँ, घाँस काटेर उताबाट आएकी, म घाँस काट्दै थिएँ, तँ घाँस काट म काफल खान्छु भनेर आएकी।
अनि रुखा चढ्ने बेला उहाँ एक्लै चढ्नुभयो। त्यो चाहिँ कति बेर पछि चाहिँ उहाँ लड्नु भएको चाहिँ?
खै आधा घन्टा जति यहाँबाट टिपेर उता गएको रहेछ, त्यसपछि यो हाँगामा आउँदा झरेकी रहेछ।
हाँगा सानो रहेछ कि क्या है?
उता छ नि त त्यो पातलो, त्यसमा चढ्दै।
हाँगा टेकेको हाँगा भाँच्चा रहेछ कि छोपेको?
खै अब के थाहा, हामी उतै थियौँ, झरेपछि थाहा, पुरै खोला अल्झेको
अनि उहाँ खसेको चाहिँ तपाईँ देख्नुभयो कि
वाङ्ग झऱ्यो होइन। त्यसपछि हामी उताबाट आएको।
तपाईँ दुइटै सँगै हुनुहुन्थ्यो?
ऊ यता हुनुहुन्थ्यो, म यता थिएँ।
अनि त्यसपछि आउनुभयो, अनि आउँदाखेरि चाहिँ उहाँ आउँदा चाहिँ तल ढुङ्गामा बसिरहनु भएको थियो, चोटहरू केही लागेको थिएन लाग्नु त, भित्र चाहिँ लागेको रहेछ, बाहिर रहेछ।
त्यसलाई बोलाउनु भयो। नै
अनि उहाँ कराउने, रोने, चिच्याउने,
केही भएन, केही नै
खस्ने बेला पनि कराउनु भएन, चिच्याउनु भएन।
नै नै।
भनेपछि तपाईँले सुन्नुभयो, त्यो सुनेको आधारमा आउनुभयो,
बोलेको सुनेन, तर उताबाट झर्दाखेरि सुनेको, पुरै खोला अल्झेको के।
आवाज ठुलो आयो, त्यो सुनेर आउनुभयो। त्यसपछि उहाँ कराउने, रोने त केही गर्नु भएन।
केही भएन।
त्यसपछि फोन गर्नुभयो हजुरहरूले, कसलाई फोन गर्नुभयो?
यसको जेठा बाबालाई फोन गरेँ, बुवालाई गरेको।